हेलो एभ्रिवान, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। आजको यात्रा चाहिँ यहाँ जेद्दादेखि रबिक अनि एम्बु अनि अम्लोजको हुनेछ है। करिब 3 ठाउँको खाली गर्नेछु है। 3टा ब्रान्चको लोड हुँदैछ है साथीहरू। मेरो चाहिँ अब म चाहिँ यहाँ 15-16 घन्टा भयो है। म जेद्दामा आएर बसेको 15-16 घन्टा भयो होइन। अनि जेद्दामा 15-16 घन्टापछि बल्ल अहिले फाइनली अहिले चाहिँ लोड हुँदैछ गाडी है। अहिले चाहिँ बिहानको यहाँको 2 बजेको छ होइन। अनि म चाहिँ यो जेद्दा चाहिँ अहिले राति नै क्रस गर्नुपर्छ नि त। अनि त्यही भएर अब 6 बजेभित्रमा यो जेद्दा क्रस गर्नुपर्छ है साथीहरू। अनि 6 बजेपछि नो इन्ट्री लाग्छ। अनि 6 बजे अहिले चाहिँ यहाँ 6 बजीसम्म नो इन्ट्री लाग्दैन नि त। अब 10 बजीदेखि 6 बजीसम्म नो इन्ट्री लाग्दैन बिहानको। अब मसँग टाइम भनेको 4 घन्टा मात्र छ होइन। अब अहिले त 2 बजिसक्यो। अब 4 घन्टा म चाहिँ यो जेद्दा क्रस गर्नुपर्ने हुन्छ। अब किनकि अब जेद्दा 6 बजीभित्रमा जेद्दा क्रस गरेन भने अनि फेरि अनि 9 बजेपछि मात्र क्रस गर्नुपर्ने हुन्छ क्या साथीहरू। अब अहिले चाहिँ भिड भएन भने म चाहिँ 1 घन्टामा क्रस गरिहाल्छु जेद्दा होइन। अब यस्तै हो साथीहरू होइन। अब ट्रान्सपोर्ट लाइनमा यो राति राति हिँड्नुपर्छ, यस्तो छ है। अब भर्खरै म पनि उठेको है, सुतेर भर्खरै उठेको, गाडी चाहिँ लोड हुँदैछ साथीहरू। म तपाईँहरूलाई देखाउने छु है गाडी के कस्तो लोड हुँदैछ भनेर है, हेर्दै गर्नु होला साथीहरू। फाइनल साथीहरू, गाडी चाहिँ अहिले लोड भयो है, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो गाडी होइन, यस्तो छ है साथीहरू। गाडी चाहिँ यस्तो छ होइन, अहिले चाहिँ लोड भयो। अब चाहिँ म पछाडिको त्यो लाउँछु ढोका है। अब यहाँ भित्रमा मेरो लोड हुन्छ है, लोड हुन्छ होइन। यहाँबाट यो सामान चाहिँ मेरो लोड भयो है साथीहरू, यस्तो छ। फाइनली गाडी चाहिँ लोड भयो है, यस्तो लोड भयो साथीहरू, हेर्न सक्नुहुन्छ, यस्तो छ है। अब गाडी लोड भयो, अब म चाहिँ निक्लिन्छु है पेपर सेपर लिएर। फाइनल साथीहरू, अहिले चाहिँ म यो लोड गरेर हिँडिसकेँ है साथीहरू। यो चाहिँ अब जेद्दा हाइवे हो है, अब जेद्दा मदिना हाइवे भन्छ यसलाई है साथीहरू। म चाहिँ जेद्दा मदिना हाइवे हिँड्दैछु, अब जेद्दा सिटी पुग्न लागेको छु म है साथीहरू। यस्तो छ गाइज होइन। अब यहाँबाट तपाईँहरू अब राइट हानेर जानुहुन्छ भने अब रियाद पुग्न सक्नुहुन्छ है। एक्जिट 3 नम्बर रहेछ। अब यहाँबाट चाहिँ रियाद जानलाई चाहिँ राइट हान्नुपर्छ है। अब राइट हानेर गएपछि रियादतिर पुगिन्छ भने म चाहिँ यो एम्बु जाँदैछु नि त। अब एम्बु जानलाई त यो मदिना हाइवे समातेर जानुपर्छ है। अब यो सिधाको सिधा हो, म चाहिँ सिधा हिँड्दैछु। म चाहिँ एम्बु जाने हो, एम्बु अनि अम्लोज। म हिँड्न त हिँडेको यो बाटो होइन, तर एम्बु चाहिँ म पहिलोचोटि जाँदैछु है खाली गर्ने ठाउँमा चाहिँ। अब हिँड्न त हिँडेको एम्बुको बाटो होइन, तर खाली गर्ने ठाउँमा चाहिँ गएको थिएन है साथीहरू। यस्तो छ बाटो। यहाँ गाडी जत्तिकै स्पिडमा हिँडिरहेको छ त्यत्तिकै स्पिडमा हिँड्नुपर्छ है। अब त्योभन्दा गाडीले ओभरटेक गरेर चाहिँ हिँड्न हुँदैन यो बाटोमा होइन। यो बाटोमा चाहिँ फाइन छ है, 3000 दिन्छ, थोरै पनि दिँदैन फेरि, डाइरेक्ट 3000 हो है। अब कहाँबाट थाहा पाउँछ थाहै हुँदैन क्या यो रोडमा ओभरटेक गरेको, 3000 दिन्छ क्या फाइन पनि। त्यसैले साथीहरू अलिकति विचार गर्नुहोस् यो जेद्दा रोडमा चाहिँ ओभरटेक गर्न। यो जेद्दा रोडमा चाहिँ ठाउँ अनुसार यो स्पिड हुन्छ है साथीहरू। यो जेद्दा रोडमा चाहिँ कुनै ठाउँमा 80 भएको हुन्छ, कुनै ठाउँमा 70 छ भने कुनै ठाउँमा 90, कुनै ठाउँमा 100सम्मको स्पिड छ है यो जेद्दा सिटीमा चाहिँ होइन साथीहरू। यहाँ चाहिँ ठाउँ अनुसार चाहिँ स्पिड दिएको छ है, त्यो चाहिँ राम्रो कुरा हो है। अब रोड पनि धेरै चाक्लो छ नि त, यहाँ चाहिँ यस्तो छ होइन। फाइनली साथीहरू, अहिले चाहिँ म यो जेद्दा हाइवे छोडेँ है। अब अहिले चाहिँ म यो राबिक अनि मदिना अनि एम्बु हाइवे हिँड्दैछु है साथीहरू। 4 ट्र्याकको लाइन छ है। स्पिड चाहिँ 100सम्मको दिएको छ यो हाइवेमा, 100सम्म मजाले हिँड्न पाउँछ है साथीहरू। अब राबिकसम्म चाहिँ 100सम्ममा हान्दैन क्यामेरा है। अब राबिक कटेपछि फेरि 80को छ, तर 90सम्म क्यामेरा लान्दैन। यस्तो छ साथीहरू होइन। एभ्रिवान, सबैलाई गुड मर्निङ है। अहिले चाहिँ बिहानको 8 बजेको छ। म चाहिँ यतै आएर सुतेको थिएँ, यहाँ सुतेको थिएँ पार्किङमा।
अब चाहिँ 8 बज्यो, अब चाहिँ हिँड्नेछु म है यहाँबाट साथीहरू। हेर्न सक्नुहुन्छ है साथीहरू, पार्किङमा यस्तो गाडीहरू छ है, यहाँ सुतिरहेका छ गाडीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो गाडी भएको होइन, यस्तो सुतिरहेका छ है। यता पछाडि पनि छन्। रातिमा अझै म आएको बेलामा अझै गाडीहरू थियो है, अहिले चाहिँ अलिकति कमै छ। हेर्न सक्नुहुन्छ गाडीहरू पुरा सुतिरहेको छ। अब यो अब हाइवे भएको होइन साथीहरू, यस्तो छ है गाडीहरू पुरा सुतिरहेको छ है, यस्तो छ है गाइज। यता पनि हाइवे, यो चाहिँ पुलबाट आउने हाइवे भएको, पुल माथिबाट आउने यो भयो होइन। यो चाहिँ मेन हाइवे यो भएको, एम्बुको हाइवे है। यो सिधा गयो भने एम्बु पुग्न सक्नुहुन्छ है साथीहरू, दायाँ बायाँ लाग्नु पर्दैन, डाइरेक्ट एम्बु पुग्न सकिन्छ है। यस्तो छ है साथीहरू, यस्तो छ साथीहरू होइन। अब चाहिँ म यहाँबाट निक्लिने छु होइन साथीहरू, के गर्नु। यो चाहिँ मेरो गाडी भएको है साथीहरू। अहिले चाहिँ म निक्लेँ है यहाँबाट साथीहरू खाली गर्नलाई। यहाँबाट करिब मलाई 250 किलोमिटर छ है खाली गर्ने ठाउँ पुग्नलाई साथीहरू। के गर्नु, यस्तै छ होइन। बिहानको मौसम यस्तो दामी छ है। पारिपट्टि पनि देख्न सक्नुहुन्छ, सुत्नु भएको छ है हाम्रो गुरुजीहरू। गाडीहरू लस्करै आयो, लास्टै गर्मी छ साथीहरू, बाहिर लास्टै गर्मी छ गाइज। गर्मी घट्नुपर्ने झन् बढिरहेको छ क्या हो, बाहिर त धेरै गर्मी लाग्छ त हौ साथीहरू। हेर्न सक्नुहुन्छ हाइवे पनि यस्तो दामी छ कि यतातिरको बाटो एकदमै राम्रो के। अब यहाँ पनि देख्न सक्नुहुन्छ 1 2 3 4 5 ट्र्याकको बाटो छ क्या। हेर्नु है साथीहरू, अब यहाँबाट मदिना जानलाई गाइज होइन, अब यहाँबाट मदिना जानलाई होइन गाइज, अब यहाँबाट चाहिँ राइट हान्नुपर्छ क्या। अब यहाँ देख्न सक्नुहुन्छ है 872 लेखेको छ नि यहाँ कुब्रीमा, यो यसमा 872 लेखेको छ क्या। अनि यहाँबाट चाहिँ राइट हान्नुपर्छ। यो चाहिँ मेरो पहिला कम्पनी गाडी है साथीहरू, यस्तो छ। म सुरुमा काम गरेको कम्पनीको गाडी चाहिँ यो हो होइन। यो 872 भन्ने पुल नम्बर छ होइन। यो पुलबाट तपाईँ राइट हानेर जानुभयो भने अनि तपाईँहरू चाहिँ मदिनातिर पुग्न सक्नुहुन्छ है साथीहरू। बिहानको मौसम है कति राम्रो छ साथीहरू, इन्जोय गर्नुहोस् है हेरेर। गाडीहरू त लाइन छ, त्यही पनि म बिस्तारै हिँडिरहेको छु है। अब यहाँ साथीहरू यस्तै छ होइन, भिडियो हेर्दै गर्नु होला के कस्तो लाग्छ है। यो अब यहाँबाट चाहिँ 80को स्पिड छ है, 90मा हान्दैन क्यामेराले। अब दिन त 80को स्पिड दिएको हुन्छ, तर 90मा चाहिँ क्यामेराले हान्दैन होइन। यस्तो छ है साथीहरू। अब साथीहरूले मलाई सोध्नु भएको थियो है, यो साउदीमा गाडी चलाउन के कस्तो हुन्छ होइन, अनि त्यसपछि अनि साउदीको मिनी लाइसेन्सले हेभी गाडी चलाउन पाउँछ पाउँदैन भनेर है, अनि लाइसेन्स निकाल्न के कस्तो हुन्छ, गाह्रो हुन्छ सजिलो हुन्छ भनेर सोध्नु भएको थियो है साथीहरू। अब यहाँ चाहिँ तपाईँहरू यदि नेपालमा गाडी यदि तपाईँहरूले नेपालमा गाडी चलाउँदै हुनुहुन्छ भने आउनुहोस् है, यहाँ गाडी चलाउन सक्नुहुन्छ। यहाँ त्यस्तो गाह्रो चाहिँ छैन गाडी चलाउन है, सजिलै छ है साथीहरू, आउन सक्नुहुन्छ साथीहरू। अनि लाइसेन्स निकाल्न चाहिँ यहाँ एकदमै सजिलो छ है। अब नेपालभन्दा चाहिँ यहाँ धेरै सजिलो छ लाइसेन्स निकाल्न। अब लाइसेन्स पनि टेन्सन नलिनुहोस् साथीहरू होइन, अब लाइसेन्स पनि निक्लिहाल्छ तपाईँहरूको, आउनुहोस् है। अब यदि आउन चाहनुहुन्छ भने आउनुहोस्, यहाँ त्यस्तो गाह्रो छैन लाइसेन्स निकाल्नलाई, एकदम सजिलो छ है। अनि मिनी लाइसेन्सले चाहिँ हेभी गाडी चाहिँ चलाउन पाउनुहुन्न है साथीहरू। अब तपाईँसँग मिनीको लाइसेन्स छ भने मिनी र लाइट चाहिँ चलाउन पाउनुहुन्छ होइन। अब मिनीको लाइसेन्सले चाहिँ हेभी गाडी चलाउन पाउनुहुन्न है। अब यदि तपाईँसँग चाहिँ हेभी गाडीको लाइसेन्स छ भने है, तपाईँले सबै किसिमका गाडीहरू चलाउन सक्नुहुन्छ है साथीहरू। अब आउनुहोस्, अब यहाँ चाहिँ त्यस्तो गाह्रो छैन है आउनु। अलिकति अब बाटोको बारेमा हो होइन, अब बाटोको बारेमा पनि अब एक डेढ महिना पनि तपाईँहरू त्यस्तो लिनु पर्दैन, एक डेढ महिनामा तपाईँहरूलाई थाहा भइहाल्छ होइन बाटोको बारेमा होइन साथीहरू। त्यसैले आउनुहोस्, खासै टेन्सन लिनु पर्दैन है। यहाँ आएपछि तपाईँहरू आउन चाहनुहुन्छ भने है आउन सक्नुहुन्छ, ढुक्कले आउनुहोस् होइन। अब उता गएर के कस्तो छ बाटोको कसरी पत्ता लगाउने भनेर टेन्सन नलिनुहोस् है, आउन सक्नुहुन्छ तपाईँहरू है। मजाले आउनुहोस्, टेन्सन नलिनुहोस् है। यहाँ चाहिँ सजिलो हुन्छ, गाडी चलाउनु पनि सक्नुहुन्छ, टेन्सन नलिनुहोस्। फाइनली साथीहरू, अहिले चाहिँ म यो खाली गर्ने ठाउँ पुग्नलाई है, यहाँबाट करिब 50 किलोमिटर जति छ है खाली गर्ने ठाउँ पुग्नलाई। अब करिब 40-45 मिनटमा म पुग्छु है खाली गर्ने ठाउँमा। हेर्न सक्नुहुन्छ बाटो त मलाई उताबाट सिधा पर्थ्यो है। अब त्यही पनि अब म चाहिँ अम्लोच जाने हो नि त, अनि आउँदाखेरि फेरि यता निक्लिनु पर्छ भनेर अनि त्यही भएर यो बाटो आएको है साथीहरू। यो चाहिँ सिधाको सिधा गयो भने अम्लोच पुगिन्छ। यहाँबाट करिब 180 किलोमिटर छ है अम्लोच पुग्नलाई। म चाहिँ पहिला एम्बुमा खाली गर्छु अनि त्यसपछि अम्लोच जान्छु। उताबाट गएको भए सिधाको सिधा पर्थ्यो है एम्बुलाई, एम्बु है। अब म चाहिँ यताबाट जाँदैछु, उताबाट नजिक पनि पर्थ्यो, त्यही पनि अब आउँदाखेरि फेरि यतै निक्लिनु पर्छ नि त, अनि त्यही भएर यताको बाटो पनि यसो चिन्नु पऱ्यो नि त होइन निक्लिनुलाई साथीहरू। त्यसैले म चाहिँ यतातिर जाँदैछु है साथीहरू। मलाई एम्बु पुग्नलाई करिब अब 19 किलोमिटर छ है साथीहरू। अब यो पुल मुनि छिरेर म माथि चढ्नेछु एम्बु जानुलाई है। हेर्न सक्नुहुन्छ साथीहरू होइन। म चाहिँ यो हाइवेबाट चढेको, अहिले यो माथि आइपुगेँ है, खुब्री माथि। अहिले चाहिँ यहाँबाट चढेको यो यस्तो छ यहाँको बाटो है। अहिले चाहिँ म यो एम्बु सिटी आइपुगेँ है साथीहरू। यस्तो छ है एम्बु सिटी होइन, सानो रहेछ सिटी, त्यस्तो ठुलो चाहिँ रहेनछ है, सानो सिटी छ। अब खाली गर्ने ठाउँ करिब करिब आइसकेँ म है, करिब अब 1.5 किलोमिटर छ। एम्बुमा चाहिँ नो इन्ट्री खासै रहेनछ है। अब बिहान 6-9 लाग्ने रहेछ होइन, अनि बिहान 6-9 अनि 9 बजीदेखि अनि बेलुका 5 बजीसम्म हिँड्न पाउनु रहेछ है। अनि फेरि अनि 5 बजीदेखि 10 बजीसम्म नो इन्ट्री लाग्ने रहेछ है। अब खासै नो इन्ट्री नलाग्ने रहेछ है। दिउँसभरि हिँड्न पाउनु रहेछ अनि 5 बजेपछि हिँड्न नपाउनु रहेछ है साथीहरू। अब एम्बुको सानो सिटी यस्तै छ होइन। अब खाली गर्ने ठाउँ मैले देखाउने छु है के कस्तो छ खाली गर्ने ठाउँ। फाइनल साथीहरू खाली गर्ने ठाउँ आइपुग्यो है। अब यो चाहिँ एम्बु है। अब एम्बुमा खाली हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ है साथीहरू। गाडी लगाइसकेको छु, खाली गर्दैछ। म चाहिँ यहाँ खाना बनाउँदैछु है, देख्न सक्नुहुन्छ खाना बनाउँदैछु। खाली पनि हुँदै गर्छ, खाना पनि पाक्दै गर्छ होइन। अहिले चाहिँ 12 बजेको छ नि त, 12 बजिसक्यो है साथीहरू। अब खाना खाने टाइम पनि भयो। अहिले फाइनली गाइज अब एक ठाउँमा खाली गरेर भ्याएँ है। अझै अर्को ठाउँमा जाँदैछु खाली गर्न। करिब यहाँबाट 150 किलोमिटर छ है साथीहरू। यस्तो दामी बनाएको छ क्या है, हेर्न सक्नुहुन्छ है। फाइनली गाइज अहिले चाहिँ म यो अम्लोच भन्ने ठाउँ आइपुग्नलाई है। करिब मलाई यहाँबाट अब 17 किलोमिटर छ है अब अम्लोच है। देख्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ समुद्र होइन, यो समुद्रको छेउछेउ हिँडिरहेको छु म है। यस्तो छ है गाइज यहाँको समुद्र, यति ठुलो छ नि यो समुद्र होइन। यस्तो गाडी हिँडिरहेको छ होइन, यहाँ समुद्रै समुद्र छ, समुद्र छेउछेउ। यो रोडमा चाहिँ 70 स्पिड छ है गाइज। यहाँ चाहिँ दुईतिरैबाट क्यामेराले हान्छ होइन, अब पारिपट्टि पनि हान्छ, यता वारिपट्टि पनि हान्छ है क्यामेरा। यहाँ चाहिँ गाह्रो छ। म चाहिँ यो अगाडि देखेछ नि सिटी, यो अगाडिको सिटीमा जाने है खाली गर्न होइन। मैले चाहिँ यो जुम गरेर यत्तिको देखाइरहेको छु है साथीहरू। मैले चाहिँ यो अगाडिको त्योमा जाने हो होइन। अब उतातिर गएपछि झन् नजिकै देखिन्छ क्या त्यो समुद्र। अझै उताबाट म नजिकबाट देखाउने छु है, अझै उताबाट नजिकबाट देखाउने छु है मैले समुद्र साथीहरू। देख्न सक्नुहुन्छ है, यस्तो छ समुद्र होइन।
चाहिँ म हिँडिरहेको छु है साथीहरू। यो गाडी कति वर्ष पुरानो होला साथीहरू, गेस गर्नुहोस् है। कम्तीमा पनि 20-25, कम्तीमा नि 30-35 वर्ष पुरानो होला हौ साथीहरू यो गाडी। यस्तो छ है, नजिकबाट समुद्र देख्न सक्नुहुन्छ। यस्तो दामी छ समुद्र अन्त गाइज। यो चाहिँ समुद्र यस्तो छ है साथीहरू, यति ठुलो छ कि यहाँ समुद्र। उतातिर चाहिँ सिप पनि चलिरहेको थियो होइन। फाइनली गाइज अहिले चाहिँ म यो अम्लोज भन्ने ठाउँ आइपुगेँ है। देख्न सक्नुहुन्छ यो चाहिँ अम्लोज भन्ने ठाउँ है। अब यहाँ चाहिँ 50को स्पिड छ है। उता 70को स्पिड थियो भने यहाँ चाहिँ 50को स्पिड छ है। अब 50 भन्दा माथि हिँड्यो भने क्यामेराले हान्छ है गाइज यहाँ चाहिँ। त्यसैले सबै गाडीहरू 50-50को स्पिडमा हिँडिरहेको छ है। अनि म पनि त्यही गाडीको पछि पछि हिँडिरहेको छु। अब करिब मलाई चाहिँ यहाँबाट अब 5 किलोमिटर जति छ खाली गर्ने ठाउँ पुग्नलाई है। अब पहिला चाहिँ यहाँ चाहिँ नो इन्ट्री चाहिँ बिहान 6-9 पछि अनि लाग्थेन है, 6-9 बिहान 6-9 को लाग्थ्यो, अनि त्यसपछि अनि लाग्थेन नो इन्ट्री है। अब अहिले चाहिँ बिहान 6-9 लाग्छ, अनि फेरि अनि बेलुका चाहिँ फेरि 6-9 लाग्छ क्या। अब बिहान 9 बजीदेखि अब बेलुका 6 बजीसम्म हिँड्न पाउँछ साथीहरू होइन। अनि देख्न सक्नुहुन्छ यहाँ क्यामेरा चाहिँ यसले 50 मान्ने हो क्या। अहिलेको नो इन्ट्रीको सिस्टम चाहिँ यस्तो छ गाइज होइन। त्यही भएर म चाहिँ 6 बजीभित्रमा फर्किनु पर्ने हुन्छ है। अहिले चाहिँ दिउँसोको 3 बजेको छ भने अब म त अब 4 बजीभित्रमा फर्किहाल्छु होइन गाइज। अब खाली गर्नु धेरै टाइम लाग्दैन नि त, अब 7-8 तबले कति छ खाली गर्नलाई, अनि त्यो खाली गरेर म फर्किहाल्छु रियादतिर। यस्तो छ है। अब यहाँको सिटी चाहिँ यस्तो छ है साथीहरू होइन। अब यहाँ चाहिँ रेड लाइटमा पनि हामी चाहिँ राइटतिर जाने हो नि त, यहाँबाट राइट हान्ने हो नि त, त्यही भएर रेड लाइटमा पनि जान पाउँछ है साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ रातो लाइट बलिरहेको छ है, त्यही पनि अब हिँड्न पाउँछ यतातिर होइन। यो हामी यता राइट हानेर जाने हो नि त, अनि त्यही भएर रेड लाइटमा चाहिँ हिँड्न पाउँछ होइन। सिधै भएको भए त जान पाउँथेन। अब यहाँबाट करिब 2-3 किलोमिटर छ है साथीहरू। यस्तो दामी छ क्या होइन यहाँको सिटी, अम्लोज सिटी सानो भए पनि दामी छ है। अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ गोल राउन्ड यस्तो छ होइन। म चाहिँ आउँदाखेरि चाहिँ यो जेद्दाबाट आएको थिएँ भने है, अब जाँदाखेरि चाहिँ म अर्कै बाटो जानेछु, मदिना हुँदै कसिम अनि रियाद पुग्नेछु है साथीहरू। अब आज चाहिँ म यहाँ अम्लोजसम्मको भिडियो बनाउने छु भने अनि अर्को भिडियोमा चाहिँ मदिनादेखि रियादसम्मको भिडियो बनाउने छु है साथीहरू। मैले चाहिँ यहाँ खाली गर्ने है साथीहरू होइन, देख्न सक्नुहुन्छ यो चाहिँ ओथे मार्केट है। म चाहिँ यहाँ खाली गर्छु। यस्तो छ साथीहरू होइन। अब खाली गर्ने त्यहाँ हो, तर कता खाली गर्ने चाहिँ मेसो पाइएन गाइज, कता हो हाल्ने ठाउँ होइन। खाली त यही गर्ने हो, यही हो मार्केट। के कराएको खतरा कराएको त यार। ओथे मार्केट यही हो गाइज होइन। खाली चाहिँ कहाँ गर्ने हो थाहा छैन है, पछाडि गर्ने हो कि कहाँ गर्ने हो थाहा छैन होइन।